महानगरपालिकाले काठमाडौँभरि नै विभिन्न वालहरूमा चाहिँ चित्र कोर्दै आइरहेको छ, यो चाहिँ कस्तो लाग्छ?
चाहिँ पाटन र शङ्खमूल जोड्ने यस्तो बनाएको छ, सबै इतिहास रच्ने खालको बनाएको छ नि त। अन्त भन्दा पनि यहाँ चाहिँ एकदम एक्स्ट्रा खाले छ क्या। हाम्रै पसल अगाडि पनि कति पान खाएर थुक्ने, फोहोर फ्याल्ने, लात्तीले हान्ने गर्नुहुन्थ्यो। लाइक यो पिक्चर देख्दा चाहिँ अहिले बाटो हिँड्ने मान्छेहरू नि हेरिरहनुहुन्छ क्या, पुरानो ऐतिहासिक झल्काउने खालको भयो भनेर दङ्ग परेर हेर्नुहुन्छ क्या एकछिन। मेरो सुमित्रा चौलागाई।
अहिले चाहिँ जसरी महानगरपालिकाले काठमाडौँभरि नै विभिन्न वालहरूमा चाहिँ चित्र कोर्दै आइरहेको छ, यो चाहिँ कस्तो लाग्छ?
यो त एकदमै इतिहास रच्नेवाला छ नि, हेर्नु न सबै डिट्टु नै यो पुरानो यो चाहिँ पाटन र शङ्खमूल जोड्ने यस्तो बनाएको छ, सबै इतिहास रच्ने खालको बनाएको छ नि त। अन्त भन्दा पनि यहाँ चाहिँ एकदम एक्स्ट्रा खाले छ क्या, एकदम राम्रो छ।
कतिको तपाईँले यो चित्रहरूमा चाहिँ के के कुराहरू बुझ्नुभयो? पहिले नदेखेका के के कुराहरू पनि
यो ट्रली बस त अब हामीलाई यहाँ बानेश्वरबाट यो त्रिपुरेश्वर सूर्यविनायकसम्म ट्रली बस चल्छ अरे भन्ने हामीले सुन्या हो। अब हामी यहाँ काठमाडौँ बस्न थालेको त 10-12 वर्ष भयो, तर हामीले देखेको होइन। तर डिट्टु यस्तै थियो भन्दा यहाँ ट्रली बसहरू देख्दा, यो पुरानो पहिला जोड्ने त्यो पुलहरू देख्दा, यो खप्पनमा यो तरकारीहरू बोकेर हिँडेको देख्दा, खप्पनमा बोकेर हिँडेको त अहिले पनि रियालिटी देखिन्छ होइन, तर यो पुरानो ऐतिहासिक झल्काउने डिट्टु जस्ताको त्यस्तै देखिन्छ भनेर भन्नुहुन्छ पहिलाको मान्छेले, त्योभन्दा चाहिँ एकदमै खुसी लाग्छ क्या। पुरानो तस्बिरहरू एकदमै झल्काएको छ क्या।
है, तपाईँको पसल अगाडि यसरी चित्र कोर्दै गर्दाखेरि के गरे आयो जस्तो लाग्थ्यो पहिला चाहिँ, एकदम अनौठो अनौठो कुरा देखाउँदाखेरि?
त्यस्तो त लाग्यो के के बनाउने होला जस्तो चाहिँ मनमा थियो, तर बनाउँदै जाँदाखेरि यो लाइक दुईवटा तिनवटा वालमा छ होइन, दुईवटा तिनवटा वालमा हुँदा चाहिँ हाम्रै पसल अगाडि चाहिँ एकदम अनौठो खाले भयो क्या। यो पुरानो जुन बिर्सिसकेका कुराहरू चाहिँ एकदमै वालमा झल्काउँदाखेरि चाहिँ एकदम खुसी लागेको कुरा छ क्या।
यहाँ चाहिँ नारा पनि लेख्नु भएको छ, हाम्रो बानेश्वर राम्रो बानेश्वर भनेर लेख्नु भएको छ। साँच्चीकै अहिले राम्रो बानेश्वर भयो कि पहिला कतिको फोहोर थियो, यहाँ चाहिँ के थियो?
पहिला त एकदमै फोहोर थियो नि, फोहोर पनि थियो, लाइक यहाँ भिडभाड हुन्थ्यो, फुटपाथहरूले गर्दाखेरि यहीँ फुटपाथ राख्ने व्यापार राख्नेहरूले गर्दाखेरि एकदम भिडभाड हुन्थ्यो, पसलबाट हामी बाहिर निस्किने कन्डिसन थिएन। हाम्रो बानेश्वर राम्रो बानेश्वर भनेको यो नारासहितले चाहिँ एकदम त्यो मूल नारा जस्तै गरी राम्रो पनि भएको छ कि। अहिले फोहोर लिनलाई साँझ साँझमा दिनकै आउनु पनि हुन्छ होइन, एकदम राम्रो छ। प्लास्टिककोहरू त्यो डाइरेक्ट कुहिने र नकुहिने चाहिँ छुट्याएको छैन।
के सन्देश दिला थियो यस्तो चित्रहरू चाहिँ अलार्ममा कोर्दै गर्दाखेरि होइन, मान्छेहरूले अब भित्तामा थुक्ने फोहोर गर्ने टाइपको हुन्थ्यो, यस्तो चित्रहरू कोर्ने त खासै अहिलेसम्म देखिएको थिएन। यसले चाहिँ कस्तो खालको सन्देश दिला जस्तो लाग्छ तपाईँलाई?
हाम्रै पसल अगाडि पनि कति पान खाएर थुक्ने, फोहोर फ्याल्ने, लात्तीले हान्ने गर्नुहुन्थ्यो। लाइक यो पिक्चर देख्दा चाहिँ अहिले बाटो हिँड्ने मान्छेहरू नि हेरिरहनुहुन्छ क्या, पुरानो ऐतिहासिक झल्काउने खालको भयो भनेर दङ्ग परेर हेर्नुहुन्छ क्या एकछिन चाहिँ, राम्रो लागिरहेछ।
भनेपछि यो चिजले चाहिँ एकदम आकर्षण गर्ने भयो।
हजुर,
के भन्न चाहनुहुन्छ त मेयर साहबलाई?
मेयर साहबलाई एकदम धन्यवाद भन्न चाहन्छौँ। उहाँ जस्तो युवा नेता चाहिँ नेपालमा हुनुहुन्छ, अरूले त अब लाइक भ्रष्टाचारहरू धेरै गरे भन्ने सुनिन्छ होइन, बालेन सरले चाहिँ एकदम राम्रो गर्नुभएको छ, अझै योभन्दा राम्रो प्रगति गर्दै जानुहुन्छ होला भन्ने हामी आशा राख्छौँ।
तपाईँले फुटपाथ व्यापारीको कुरा गर्दाखेरि पहिला कस्तो थियो? फुटपाथ व्यापारीहरूले चाहिँ पहिलाका जनप्रतिनिधिले यस्तो व्यवस्थित गर्नुभएको थियो कि के थियो अलिकति?
थिएन नि पहिला फुटपाथ, यहाँभन्दा 3 वर्ष अगाडि फुटपाथ हटाउँदाखेरि हामी यहीँबाट हाम्रो पसलबाट हामीलाई केही सामान किन्न बाहिर जाऊँ अथवा गोदाममै सामान लिन जाउँ भन्दा पनि हाम्रो निस्किने अवस्था नै थिएन। हामी पसलबाट निस्किँदाखेरि हाम्रै अनुहारमा त्यो लाइक त्यो गाडाको उसले घोच्ने हो कि नराम्रो गर्ने हो कि भने जस्तो लाग्थ्यो। अहिले त कति सुन्दर छ हेर्नु न, राम्रो छ नि बानेश्वर। बानेश्वर मात्र होइन, अरू यस्तै योभन्दा थुप्रै ठाउँहरूमा वालहरूमा यस्तै ऐतिहासिक रच्ने खालको अझै पनि होस्, पुराना लोप हुँदै गएका लाइक वस्तुहरू चाहिँ अझै पनि झल्कियोस् भन्ने चाहन्छु। हामी त व्यापारी परियो, तर हामी जस्तै जागरुक भएर जस्तै बालेन सर जस्तै मान्छेले होइन, हामी जस्तै मैले गर्न नसके नि हामी जस्ता युवा नेताहरूले चाहिँ केही गरे हुन्थ्यो जस्तो चाहिँ लाग्छ सर। हामीलाई नि अब हामी चाहिँ व्यावसायिक भएको भएर हामीलाई अब त्यस्तो कहिलेकाहीँ गरौँ जस्तो त लाग्छ, तर सकिन्न क्या, आफ्नो व्यापार व्यवसाय पनि हेर्नु पऱ्यो होइन, त्यस्तो चाहिँ गर्न सकिन्न। तर हामी जस्तै युवा नेताहरूले केही गर्नुहुन्छ भने अझ हाम्रै सर्कलका साथीहरू पनि कति सामाजिक योद्धाहरू हुनुहुन्छ होइन, तर हाम्रो राम्रो यस्तै राम्रै काम गर्दै जानु होला भन्ने चाहन्छौँ हामी।
के छ?